नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र आज यस एडिसनमा हामी यो कुरा गर्न गइरहेको छौँ कि केही दिन अघिदेखि विभिन्न सामाजिक सञ्जाल यानि कि सोसियल मिडियातिर पोस्टर सर्कुलेट भइरहेको छ, जुन चाहिँ पोस्टरमा जनाएको छ कि जति पनि सिक्किमको गाडीहरू हुनुहुन्छ, चालकहरू हुनुहुन्छ, उहाँहरूले धेरै नै जति पनि टुरिस्टहरू छ उहाँहरूलाई धेरै नै बेसी उहाँहरूको जुन चाहिँ भाडा छ त्यो लिएको भनेर त्यो जुन चाहिँ पोस्ट छ सामाजिक सञ्जालमा जुन चाहिँ सर्कुलेट भइरहेको छ त्यसमा जनाइरहेको छ। र अहिले हामीसँग यसै सन्दर्भमा हुनुहुन्छ All Sikkim Luxurious Vehicle Owner cum Driver Welfare एसोसिएसनको executive member साथै मेम्बर्सहरू पनि हुनुहुन्छ र हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ कि जुन चाहिँ यो सोसियल मिडिया यानि कि सामाजिक सञ्जालमा जुन चाहिँ सर्कुलेट भइरहेको पोस्टर छ यो किन भइरहेको छ र यो यसको बारेमा हामी जानकारी लिनेछौँ। सर्वप्रथम त हजुर सबैलाई सिक्किम क्रोनिकलमा स्वागत गर्न चाहन्छु कि है, जुन चाहिँ यो सामाजिक सञ्जालमा वाट्सएप ग्रुप भयो, जुन चाहिँ फेसबुकहरूतिर पनि यो पोस्ट जुन चाहिँ सर्कुलर भइरहेको छ, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
फर्स्ट एन्ड फरमोस्ट सिक्किम क्रोनिकललाई thank you very much है, यत्रो सर्ट टाइममा तपाईँहरू आइदिनु भएकोमा है। र जति पनि हाम्रो सिक्किम क्रोनिकलको दर्शकवृन्दहरू छ उनीहरूलाई एकदम नमस्ते। र हामीलाई अहिले जतिवटा पनि यो फेसबुक भयो है, एउटा सोसियल मिडियामा एउटा न्युज चाहिँ के फैलिरहेछ भन्दाखेरि चाहिँ सिक्किमको जति पनि क्याब ड्राइभर्सहरू छ है, उहाँहरूले चाहिँ ओभर रेट गर्यो भनेर, जुन चाहिँ एउटा एकदमै फेक न्युज हो यो चाहिँ है। किनभने यो जहाँबाट पनि सर्कुलेट भएको छ त्यो चाहिँ एउटा चाहिँ फर्स्ट एन्ड फरमोस्ट ऊ चाहिँ कुनै अथेन्टिक ट्राभल एजेन्ट पनि होइन रहेछ र प्लस बाहिरको ट्राभल एजेन्ट।
यो कहिलेदेखि सर्कुलेट भइरहेको छ र यो कुन कुन जुन चाहिँ सोसियल मिडिया छ कुन कुन सोसियल मिडियातिर भइरहेछ?
जानकारी अनुसारमा चाहिँ स्पेसली तपाईँको फेसबुकमा चाहिँ ज्यादा सर्कुलेट भएको छ र यो मोरओभर अराउन्ड 24 to 30 hours त्यस्तो भएको छ है तपाईँको यो सर्कुलेट भएको। र फर्स्ट एन्ड फरमोस्ट चाहिँ म के के भन्न चाहन्छु भन्दा जुन चाहिँले पनि मान्छेले यो सर्कुलेट गरेको छ, फर्स्टमा यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँ, they are not travel agents, उनीहरू चाहिँ they are transporters. अनि यहाँनिर क्याब सर्भिसेस लेखेको छ फर्स्ट एन्ड फरमोस्ट है। अब यो केही उसको केही डिटेल्सै छैन त्यहाँनिर।
हजुर, यसमा चाहिँ के जनाएको छ?
यसमा चाहिँ उहाँहरूले जनाउनु भएको छ कि रेट डबल भएको छ अरे होइन, पेमेन्ट अब एडभान्समा पेमेन्ट त दिनै पऱ्यो, किनभने एडभान्समा पेमेन्टै दिएन रहेछ भने हामी कसरी काम गर्ने। अनि त्यसमा पनि एडभान्स पेमेन्टमा यस्तो हुन्छ, हामीले कहिले पनि फुल पेमेन्ट माग्दैन, एउटा सर्टन अमाउन्ट त माग्नु पऱ्यो, किनभने गाडीमा फ्युल हाल्नु पऱ्यो, कसैको प्याकेजेसहरू गएर ओभरनाइट स्टे गर्नुपर्छ, त्यहाँ गएर पनि बस्नु पऱ्यो, त्यसको लागि पनि त चल्नु लागि त पैसा चाहियो नि है। अन्त त्यहाँ अर्को यहाँनिर के पनि भनेको भन्दैछ भने there is no communication. अगर कम्युनिकेसनै नभए you can C कतिवटा पोस्टहरूमा टुरिस्टहरू गेस्टहरू यति साह्रो खुसी भएर भएको, त्यो त भिजुअल प्रुफ भयो नि, हो कि भन्नुहोस् त। अनि अर्को लास्टमा एउटा यसमा एउटा के पनि भनेको छ भन्दाखेरि हेरेसमेन्ट भनेर, हेरेसमेन्टै हुनु हो भने टुरिस्टले कसरी इन्जोय गर्दैछ र किन चाहिँ डाइरेक्टली कन्ट्याक्टमा आउँदैछ ड्राइभर्सहरूको कुरा त्यहाँ पनि आउँछ। अनि most important thing what I would like to convey to people who are coming in Sikkim, जो घूमने के लिए आते हैं ना, उनके लिए स्पेशली उनके लिए मैसेज क्या है कि please people, all of you guys है ना, please come through registered travel agent that is in Sikkim, okay, or you can even come through Sikkim tourism का पोर्टल से you can even make bookings and all that, because आप लोग जब भी सिक्किम आते हो the amount which you pay out there gets cut off. देखिए अगर आप दिल्ली से हो, हाँ कमीशन बेसिस पे काम होता है, तो अगर आप दिल्ली से हो तो दिल्ली वाला एजेंट आपको कलकत्ता वाला को बेचेगा, कोलकाता वाला फिर सिलीगुड़ी वाला, सो this things come. तो अगर आप लोग डायरेक्टली करते हो, I can assure you, you can save at least भी 10 to 15% of your amount है ना, which is good for you. So ये सब जो भी whatever the news is there, these all are fake. So kindly ये सिर्फ हम आप सब लोग को आगाह करने के लिए, ये ऐसा कुछ भी नहीं है। It's very safe, it's very free, you guys can come along here है। I would like request people not to go under all this fake news and all.
र तपाईँ के भन्नु चाहनुहुन्छ?
बिङ तपाईँको publicity secretary All Sikkim Luxury Vehicles Drivers cum Owners एसोसिएसनको तर्फबाट म यही विषयमा एक दुईवटा कुरा राख्न चाहन्छु। जसरी अघि नै तपाईँहरूले भनिहाल्नु भयो होइन, यो एउटा फेक न्युजै म मान्छु यसलाई। फेक न्युज एउटा सर्कुलेट भइरहेको छ, एकदमै भाइरल भइरहेको छ कि सिक्किममा चाहिँ ओभरचार्ज भयो, डबल भयो भन्ने खाले जुन चाहिँ आइरहेको छ अहिले। यसलाई चाहिँ फर्स्ट अफ अल हामी बिङ अ ड्राइभर है, All Sikkim Luxury Vehicles cum Drivers एसोसिएसनबाट चाहिँ, वेलफेयर एसोसिएसनबाट हामी यसलाई स्ट्रङली कन्डेम गर्छौँ यो न्युजलाई है। किनभने यो न्युजको कुनै अथेन्टिक एउटा सोर्सै छैन। हेर्नुहोस्, एउटा प्रथम कुरा के छ, यसको जहाँबाट यो न्युज आयो त्यसको सोर्स छैन, त्यसमा न त फोन नम्बर छ न त एड्रेस छ, एउटा कुनै क्याब सर्भिसेस भनेर दिएको छ। मलाई लाग्छ यो हुनसक्छ एउटा हाम्रो जुन दिशामा हाम्रो सिक्किम अहिले चल्दैछ टुरिज्मको क्षेत्रमा, सिक्किममा पहिलाभन्दा टुरिज्म अहिले निकै नै बढेर गएको छ। कारण पहिलातिर सबैलाई थाहा भएको कुरा हो, इलेक्ट्रोनिक मिडियाजहरू थिएन, मुखामुख मात्रै हुन्थ्यो, फोटोको द्वारा, पहिला त्यो प्रिन्ट फोटो हुन्थ्यो नि, त्यसको द्वारा प्रचार प्रसार हुन्थ्यो। तर अहिले धेरैवटा माध्यमहरू आएको छ, सामाजिक सञ्जालहरू भयो होइन, फेसबुक भयो, इन्स्टाग्राम भयो, युट्युब भयो, र धेरैवटा ब्लगर्सहरू पनि सिक्किममा आउने गर्छन्। र मलाई लाग्छ कि यो सिक्किममा टुरिस्ट एकदमै बढेर गएको छ है, थ्रु यही रिजन्सहरू। अनि हुनसक्छ यो कोही असामाजिक तत्त्वहरूले हाम्रो यो जुन चाहिँ टुरिज्म क्षेत्र अघि बढेको देख्दा सायद उनीहरूलाई अलिकति मलाई लाग्छ जेलस भएको जस्तो पनि लाग्छ कि त्यसलाई सिक्किममा टुरिस्टहरू चाहिँ नआओस् भनेर यो खाले फेक न्युजहरू हाल्नु सक्छ जस्तो लाग्छ मलाई, हालेको जस्तो पनि लाग्छ। अनि यसलाई चाहिँ हामीले सबैले, हामी as being a stakeholders है, हाम्रो ड्राइभर्स वेलफेयर एसोसिएसन भयो, हाम्रो ट्राभल एजेन्सी, सिक्किमको रेजिस्टर्ड ट्राभल एजेन्सिसहरू भयो होइन, अनि धेरैवटा यसमा जोडेको मान्छेहरूले चाहिँ योलाई हामीले एकदमै कन्डेम गर्नुपर्छ है। कारण यसलाई कन्डेम गरेन भने भोलिको दिनमा हुनसक्छ यो फेक न्युजहरूको द्वारा टुरिस्टहरूको मनमा है एउटा न्यारो एउटा थट पनि आउनु सक्छ होइन। त्यसले गर्दा चाहिँ हामी चाहन्छौँ, आप सब लोग जितना भी पर्यटक देख रहे हैं हम लोग को अभी, हम ये आप लोग को ये अवेयर करना चाहेंगे कि जब आप लोग सिक्किम का टूर जब भी बनाते हैं, प्लीज़ आप लोग सिक्किम का रजिस्टर्ड ट्रैवल एजेंसी के द्वारा आप लोग बुक कीजिए, क्योंकि अगर सिक्किम का रजिस्टर्ड ट्रैवल एजेंसी के साथ आप लोग बुक करेंगे, यदि नीचे कोई गलती होगा तो ऑफिस डायरेक्टली सिक्किम में ही होगा ना। आप लोग डायरेक्ट सिक्किम में ऑफिस में जाके उसको इन्फॉर्म कर सकते हैं, कंप्लेन कर सकते हैं। अब मान लीजिए कि आप लोग सपोज बाहर से आए, बाहर से बुकिंग करेगा, सपोज मान लीजिए जैसा कि दिल्ली हो, जैसा बाहर हो, सिक्किम से बाहर हो, अब बुकिंग करेगा तो वो बुकिंग लेने वाले सिक्किम का कोई एजेंट को खोजेगा, और फिर एजेंट भी वो नीचे, उसका नीचे कौन आता है, ड्राइवर आते हैं या कोई एजेंट आता है फिर भी, तो उसके हिसाब से जो आपको एक वो कन्विन्स करते हैं ना, जो बुकिंग करने वाले कि हम ये देंगे वो देंगे, तो वो सुनकर हो सकता है कि आप लोग बुकिंग मान लेते और आते, लेकिन जब वो जो चीज़ आप लोग को कन्विन्स किया, अगर वो नहीं मिलेगा तो आप कहाँ जाएंगे? बाहर जाएंगे पकड़ने के लिए? तो मैं ये आपको अवेयर करना चाहूँगा, ये रिक्वेस्ट करना चाहूँगा कि प्लीज़ आप लोग जब भी सिक्किम के लिए घूमने आएंगे तो सिक्किम के ही रजिस्टर्ड ट्रैवल एजेंसी के साथ बुकिंग करें।
होइन, यो अहिले सबैभन्दा पहिला कुरा त सिक्किममा जुन चाहिँ भाडा ज्यादा लियो भन्दैछ, यो हामीले कता पनि ड्राइभरहरूले लिएको छैन है। सबैभन्दा पहिला कुरा भाडा लिएको छैन। हामीले चाहिँ एउटा जस्तै अवेर मात्रै गरेको हो, यो मेसेज चाहिँ, यो मेसेज टुरिस्टलाई दिनु मात्रै चाहेको हो कि। अनि यहाँ हेर्नुहोस् है, अब अघि हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभएको जस्तै भाडा बेसी हुँदैछ भन्दैछ, तर भाडा बेसी कसरी हुँदैछ भन्दाखेरि जस्तै अघि प्रेसिडेन्ट साहबले पनि भन्नुभयो, हाम्रो सेक्रेटरी साहबले पनि भन्नुभयो, जस्तै दिल्लीबाट कलकत्तामा बुक गर्छ, कलकत्ताबाट सिलगढीमा गर्छ, सिलगढीबाट गान्तोकमा आउँछ। त्यसले गर्दाखेरि त्यो सबै ट्राभल एजेन्सीको प्रफिट राख्दै आउँदाखेरि गेस्टलाई बेसी पर्दैछ। तर हामी ड्राइभर दाजुभाइहरूले पाउने भाडा जति छ त्यति नै पाउँदैछ। हामीले भाडा कतै पनि बेसी लिएको छैनौँ, होइन? अन्त अर्को कुरा यहाँनिर के हुँदैछ भन्दाखेरि अब हेर्नुहोस् है, हिजो हाम्रै एसोसिएसनको एउटा मेम्बर भाइ चाहिँ तपाईँहरूको लाचुङ जानुभयो 1 नाइट 2 डेजको लागि इनोभा। अन्त उसलाई चाहिँ भाडा दिएछ, 1 नाइट 2 डेजको भाडा चाहिँ 11,000 रुपियाँ दिएछ भाडा। त्यसमा 11,000 रुपियाँमा लगभग त्यो भाइ लाचुङ गएर होटेलमा बस्नु खानु गर्दाखेरि 1,000 रुपियाँ उसको लस्ट हुन्छ र 4,000 रुपियाँको तेल जान्छ। अनि उसलाई 2 दिनमा 6,000 रुपियाँ भाडा बस्दैछ, त्यत्रो टाढो गएर आउँदा। अब यो भाडा चाहिँ कहाँबाट उठायो, कसले दियो भन्दाखेरि चाहिँ एउटा होटेल रहेछ। त्यो होटेल चाहिँ हाम्रो आउटसाइडर जो चाहिँ बङ्गाली हुनुहुन्छ, उहाँले रन गर्दै गरेको रहेछ। अन्त उहाँले चाहिँ 16,000 रुपियाँमा भाडा उठाउनु भएको रहेछ।
अन्त 16,000 रुपियाँ उठाएर हाम्रो जुन चाहिँ मेम्बर भाइ छ ड्राइभर, उहाँलाई चाहिँ 11,000 रुपियाँ दियो भनेपछि होटेलले 5,000 रुपियाँ कमिसन त्यसमा खायो। न त होटेलकोमा कुनै पर्मिसन छ कि न उनीहरू ट्राभल एजेन्सी हो, न उसले टुरिस्ट उठाउनु पाउँछ। पहिला कुरा त उसले होटेल रन गरेपछि होटेलको बारेमा मात्रै उसले गर्नु पर्यो, टुरिस्ट उठाउने उसको कुनै हक अधिकार छैन। अनि 5,000 रुपियाँ त्यहाँ कमिसन खायो। अब गेस्टको मनमा के इम्प्याक्ट पर्यो भन्दाखेरि 16,000 रुपियाँमा गाडी भनेर भन्यो, जब होटेलले चाहिँ त्यो गेस्टलाई कन्भिन्स गर्दाखेरि गाडीको भाडा भनेर गर्यो। अब 5,000 रुपियाँ होटेलले राखेको छ भनेपछि त्यसको ब्लेम पनि ड्राइभरलाई नै आयो। अनि जहिले पनि सिक्किममा टुरिस्टहरू आउने गर्छ, जब सिजन लाग्छ, जहिले पनि हामी ड्राइभरहरूलाई नै मात्रै टार्गेट गर्छ। लग्जरी गाडीले भाडा बेसी लियो, भाडा हेन तेन भन्छ। भाडा हामीले जुन लिएको छ, हामीले एकदम रिजनेबल रेट लिएको छ। हामीले जहिले पनि भाडा अहिले सिजन होस् चाहे अफ सिजन होस्, हामीले सिजनमै त्यही हिसाबले नै भाडा पाउँदैछ जुन चाहिँ हामीले पाउनुपर्ने। तर यहाँ चाहिँ कमिसनको बेसमा अब तिन चारजनाले कमिसन खाँदाखेरि चाहिँ टुरिस्टलाई ज्यादा पर्दैछ, तर हामीले पाउने पैसा चाहिँ त्यही पाउँदैछ। अनि अब भोलिको दिनमा यो होटेल को हो, अनि यो होटेलको नाम के हो र यो भाडा उठाउनेको नाम के हो भन्नु पर्यो भने पनि म भन्नुलाई तयार छु। अब अहिले यहाँ सोसल मिडियामा भन्दिनँ, किन भन्दाखेरि उहाँको पनि एउटा इज्जत, एउटा सेल्फ रेस्पेक्ट हुन्छ। त्यसले गर्दा होटेलको नाम पनि बदनाम हुन्छ र उहाँ होटेल ओनरको पनि नाम बदनाम हुन्छ। त्यसले गर्दाखेरि हामीलाई जहिले पनि सिजन लागेपछि यस्तै नै हुन्छ, लाञ्छना लागिरहेकै हुन्छ। अनि हालैमा हिजो अस्ति हामीले हाम्रो ग्रुपमा सुन्दा, वाट्सएप ग्रुपमा सुन्दाखेरि एकजना ट्राभल एजेन्सी थियो, उहाँको पनि म नाम भन्नु चाहदिनँ, उहाँ एउटा सिक्किमको रेजिस्टर्ड ट्राभल एजेन्सी हुनुहुन्छ। उहाँले त्यो ग्रुपमा एउटा अभद्र शब्द युज गरेर यो लग्जरी गाडीहरूले भाडा यति लिनु थालेको छ, यति यस्तो यस्तो भनेर नराम्रो शब्द लगाएर चाहिँ हामीलाई त्यहाँनिर गाली गरिरहेको थियो। तर हामी उहाँलाई पनि रिक्वेस्ट गर्छौँ, हामीले भाडा त्यसरी लिएको छैन, डबल लिएको छैन, तर डबल चाहिँ यहाँनिर होटेलको कारणले गर्दा अनि त्यो जहाँबाट बुकिङ आउँदैछ, तिन चार जग्गा बुकिङ हुँदाखेरि त्यसले गर्दा डबल पर्दैछ। अनि हामी ड्राइभरहरूलाई जहिले पनि लाञ्छना लाग्छ कि यो लाञ्छना लाउनु अब तपाईँहरूले बन्द गरिदिनुहोस् है। हामीले कहिले पनि यस्तो नराम्रो काम गरेको छैन, गल्ती काम गरेको छैन भनेर म सम्पूर्ण हाम्रो जति पनि अब टुरिस्टहरू सिक्किम घुम्नु आउनुहुन्छ होइन, अनि हाम्रै सिक्किमको पनि जतिजना ट्राभल एजेन्सी दाजुहरू छ, हामी सम्पूर्णलाई रिक्वेस्ट गर्छौँ, हामीले कहिले पनि त्यसो गरेको छैन भनेर मेरो कुरालाई म यहीँ राख्न चाहन्छु। धन्यवाद।
र तपाईँहरूले सुनिहाल्नुभयो, जुन चाहिँ हिजोदेखिको जुन चाहिँ विभिन्न सामाजिक सञ्जालमा जुन चाहिँ सर्कुलेट भइरहेको छ एउटा पोस्टर, त्यसमा जनाएको छ कि सिक्किमको जति पनि ड्राइभरहरू हुनुहुन्छ, चालक दाजुभाइ हुनुहुन्छ, उहाँहरूले जति पनि टुरिस्टहरूलाई बेसी डबल भाडा लिएको भनेर त्यहाँनिर जनाएको छ। र जुन चाहिँ यो All Sikkim Luxurious Vehicle Owner cum Driver Welfare Associationको जति पनि एक्जिक्युटिभ मेम्बर र मेम्बरहरू हुनुहुन्छ, त्यो पोस्टरमा जुन चाहिँ जनाएको छ गाडी भाडा जुन चाहिँ छ टुरिस्टहरूलाई बेसी लियो भनेर, त्यसलाई उहाँहरूले खण्डन गर्नुभएको छ। र अन्य खबरको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।